बाहिर क्रिस्पी अनि भित्र चिज नै चिजले भरिएको ब्रेड चिज रोल। के तपाईहरुलाई पनि भोक लागेर के खाउँ के खाउँ हुन्छ? यदि हुन्छ भने चाहिँ एकचोटि यो तातो तातो ब्रेड चिज रोल बनाएर चाहिँ ट्राई गर्न सक्नुहुन्छ है। मैले चाहिँ यहाँ 3-4 वटा ब्रेडलाई लिएको छु अनि यसको सबै चारैतिरको भागलाई चाहिँ कट गरेर फ्यालिदिने अनि यो चाहिँ यस्तो बनेर रेडी भइसकेको छ। अनि मैले चाहिँ यसभित्र हाल्नको लागि मसलालाई रेडी गर्दैछु। मैले चाहिँ एउटा बोलमा उसिनेको आलुलाई लिएको छु अनि मसिनो गरी काटेको खोर्सानी, प्याज, धनियाँ र नुनलाई राखेर थोरै धुलो खोर्सानीलाई पनि राखिदिएको छु। अनि यसलाई चाहिँ मैले सबैतिर लाग्ने गरेर मजाले मिक्स गरेको छु। यसलाई चाहिँ मिक्स गरेर केही बेर साइडमा राखिदिने। अनि मैले चाहिँ यहाँ एउटा ब्रेडलाई लिएको छु। मैले चाहिँ ब्रेडलाई साइडमा नकाटिकन लिएँ। अघि साइडमा काटेको ब्रेडले चाहिँ मेरो राम्रोवाला रोल बनेन, त्यही भएर मैले चाहिँ नकाटिकन लिएँ। अनि त्यसमाथिबाट चाहिँ मैले एक स्लाइस चिजलाई पनि राखेँ अनि अघि मिक्स गरेको आलुको मिक्सरलाई पनि राखेर चाहिँ मजाले रोल गरिदिने। अनि मैले चाहिँ यहाँ मैदाको मिक्सरमा लगेर डिप गरेको छु। तपाईहरुले चाहिँ अन्डामा डिप गर्दा पनि हुन्छ। अनि मैले चाहिँ यसमा मजाले डिप गरिसकेपछि चाहिँ यसलाई ब्रेड क्रम्स माथि लगेर राखिदिएको छु। अनि यसमाथिबाट चाहिँ मजाले ब्रेड क्रम्सलाई हालेर कोटिङ गरिसकेपछि चाहिँ मैले तातो तातो तोरीको तेलमा लगेर यसलाई फ्राई हुनको लागि छाडिदिएँ। यसलाई चाहिँ 5-10 मिनट आफै पाक्नको लागि छाडिदिने। अनि एकपट्टि राम्रोसँग पाकिसकेपछि यसलाई बिस्तारै फेरि अर्को साइडमा फर्काएर पाक्नको लागि छाडिदिने। दुवै साइड चाहिँ गोल्डन ब्राउन हुने गरेर फ्राई भइसकेपछि चाहिँ हाम्रो ब्रेड रोल चाहिँ पाकेर रेडी भइसकेको छ। यो चाहिँ पाकिसकेपछि हेर्दै यस्तो राम्रो खाउँ खाउँ लाग्ने बनेर रेडी भइसकेको थियो। तपाईहरु पनि घरमा एकचोटि बनाएर ट्राई गर्न सक्नुहुन्छ। अनि कमेन्टमा भन्नुहोस् त तपाईहरु कतिवटा यो रोल खान सक्नुहुन्छ। मेरो छोरीलाई र मलाई चाहिँ यो मैले बनाएको रोलले पुगेन अनि मैले चाहिँ डबल बनाएँ।